प्रिय पात्र, थाहा छैन के लेख्दैछु, कस्ता देखिएका छन् अक्षर, अचेत भएर लेख्दैछु। मेरा शब्दहरूले कसैको मन नदुखोस्, मेरा भनाइहरूले कसैको मन नबिझाओस्, कसैको मन नरुओस्। म शून्यता बोकेर गन्तव्य खोजिरहेको एक यात्री हुँ। मैले अझै आफ्नो गन्तव्य भेटेको छैन, यात्रा गरिरहेको छु। म कहाँ पुग्छु यकिनका साथ भन्न पनि सक्दैन। म गलत छैन, हुने पनि छैन, तर कसैलाई बुझाउन सक्दिनँ म सही छु। यहाँ मान्छे आफूलाई सही बनाउन आफ्ना तर्कहरू पहिलेदेखि नै पूर्व तयारी गरेर बसेका छन्। म बोल्नु व्यर्थ छ। मैले यिनीहरूको अगाडि आफ्नो धारणा राख्नु भनेको बालुवामा पानी खनाउनु सरह हो। त्यसैले म चुप छु आज, तर बुझिरहेको छु सबैको सबै प्रकारको व्यवहार। कुनै दिन मेरो पनि पालो आउनेछ अनि आफ्नो मुख खोल्नेछु। म पालो पर्खिरहेको एक पात्र हुँ। यहाँ सबैलाई लोभ छ, लालच छ, त्यसैले कोही कसैको छैन आज। आजको म बाँचिरहेको संसार ठुलो छ, तर पैसाभन्दा सानो छ। मान्छे के गर्दैन, कसो गर्दैन पैसाको पछि परेर। मान्छेलाई पैसाले आफ्नोलाई आफ्नो भन्न दिँदैन, पैसा नभएकाहरूलाई कहिले अपनाउन दिँदैन। मान्छे एकदम राम्रो छ, असल छ, तर ऊभित्र भएको धन सम्पत्तिको लोभ खराब छ। संसार उल्टो चलिरहेको छ। त्यसैले हामी तपाईँ जस्तो थोरै लाउन खान पुग्ने मान्छेको जीवन जिउन गाह्रो छ। किनभने मान्छेले पैसा चलाइरहेको छैन, पैसाले मान्छे चलाइरहेको छ, पैसाले नै पुरै संसार चलाइरहेको छ। मान्छे त बस हिँडिरहेको छ पैसाको अघि पछि। मलाई म भएर बाँच्नु छ, मलाई म जस्तै हुनु छ, तर हुनु छ या हुनु थियो? अहिले म के छु, कस्तो छु? मैले चाहेको यही हो र? होइन। मैले पनि देखेको थिएँ खुल्ला आँखाले सपना। मेरो पनि आफ्नै रहरहरू थिए, आफ्नै चाहनाहरू थिए, जसले सायद मलाई म राख्थ्यो होला। आज हरेक रात म आफ्ना सपनाहरू आँसुले पखाल्दै मेटाउने प्रयास गर्छु। आजको रात मेरो आँसुले बगाएका सपनाहरू भोलि उस्तै हुन्छन्, फेरि मेरो त्यही प्रयास हुन्छ। म निकै थाकिसकेको छु। यदि कुनै दिन म आफै मेटिन सकिन पनि बेर छैन। म आफ्ना सपनाहरूको एक्लै मलामी हुँ। यहाँ मान्छे कसलाई आफ्नो कसलाई पराई भन्छन् म बुझ्न सक्दैन। हरेक कुराहरू शर्त राखेका आफ्ना आफ्ना हुन् या कुनै मतलब नभएका पराई आफ्ना हुन्।